सिक्किम सरकारका परिवहन विभागका अनुसार केही महिनादेखि मर्मतका कारण बन्द गरिएको गान्तोकको तामाङ गुम्पा रोड भोलि अर्थात् नोभेम्बर 1 देखि पुनः सञ्चालनमा आउने भएको छ। विभागले जनाए अनुसार सो सडकमा वान वे भेहिकल मुभमेन्ट मात्र अनुमति हुनेछ। जानकारी गराइन्छ, सवारी साधनहरूलाई डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टर गेटबाट पाल्जर स्टेडियमतर्फ मात्र चल्न दिइनेछ र पाल्जर स्टेडियमतर्फबाट डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टरको गेटतर्फ प्रवेश निषेध गराइनेछ। उल्लेखनीय छ, सडकमा पार्क गरिएका सवारी साधनका मालिकहरूलाई भोलि बिहान अघि नै सवारीहरू हटाउन अनुरोध गरिएको छ। निर्देश पालना नगर्नेहरूलाई विभागले पेनल्टी लागू गर्ने जनाएको छ।